विशेष हामी समयमा आएका छौँ। Is a time for the word of God. Already हामीले प्रभुको दासबाट एक्जोर्टेसन सुनेका छौँ। यस वचनलाई ध्यानसँग हामी सुन्नेछौँ। अनि विशेष आज जुन दुखित परिवारलाई हामी सान्त्वना दिन आएका छौँ, मेरो परिवारबाट अनि लिभिङ वर्ड चर्चबाट उहाँलाई हामी सान्त्वना दिन चाहन्छौँ। अनि हामीले भन्दा पनि पवित्र आत्माले सान्त्वना दिएका हुन्। आमेन। अनि म आशा गर्छु तपाईँ जतिजना यहाँ जोडिनु भएको छ, यहाँ आउनुभएको छ, विशेष परमेश्वरको वचनलाई आदरपूर्वक हामी सदापूर्वक हामी वचनलाई सुन्नेछौँ। ध्यानसँग सुन्नुहोला, किनभने आजको मेरो वचनको विषय छ परमेश्वरले खोज्नुहुन्छ। आमेन। God is seeking. कसले खोज्नुहुँदैछ अरे? परमेश्वरले खोज्नुहुन्छ। God is seeking. परमेश्वरले खोजिरहनु भएको छ भन्ने कुरो म यहाँ तपाईँलाई चारवटा पोइन्ट विशेष ल्याउन चाहन्छु। हेर्नुहोस्, उत्पत्ति 3 अध्याय त्यसको 9 पदले यस्तो भन्छ। Genesis chapter 3 verse 9 says, अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ? But the Lord God called to the man, where are you? याद गर्नुहोस्, परमेश्वरले यहाँ खोज्दै आउनुभयो कसलाई? आदमलाई। अनि आदम कुन चाहिँ अवस्थामा छ? He is in fallen state. ऊ पतनको अवस्थामा छ। उसले भर्खरै पाप गरेको छ। परमेश्वरले फल नखा भनेको फललाई खाएर उसले पाप गरेको छ। अनि पापद्वारा के आएको छ? मृत्यु आएको छ। एउटा मान्छेबाट के आयो? मृत्यु आयो। त्यो चाहिँ आदमबाट। याद गर्नु, आदमले पाप गरेको छ। आदम परमेश्वरको भनौँ उपस्थितिबाट हराएको छ। He is fallen in, you know, fallen from Lord's presence. परमेश्वरको उपस्थितिबाट टाढो गएको छ। उसले मृत्यु ल्याएको छ, उसले पाप गरेको छ। अब परमेश्वर उसँग बोल्दैन, किनभने उसमा अनि परमेश्वरमा एउटा के आएको छ? सेपरेसन। जस्तो प्रभुको दासले भन्नुहुँदै थियो, सेपरेसन भन्ने कुरो, अलगताई भन्ने कुरो। भनौँ न, परमेश्वर अनि मानिसको के भयो? विभाजन भयो प्रियहरू। तर याद गर्नुहोस्, आदमले पाप गरेको छ, तरै पनि परमेश्वरले आदमलाई छोडेन। आमेन। बाइबलले भन्छ, स्वर्गको परमेश्वरले, God of heaven, the creator of all universe, सबै कुरो ब्रह्माण्ड बनाउने परमेश्वरले आदमलाई खोज्दै आउनुभयो। आमेन। आदमलाई खोज्दै आउनुभयो अनि एउटा प्रश्न गर्नुभयो, where are you? आदम तिमी कहाँ छौ? परमेश्वरले आदमलाई त्यसै छोडेन, तर आदमलाई अहिले पनि माया गरिरहेको छ। र आज हामी धेरैजना हौँ यहाँ छौँ होला, परमेश्वर हामीले चिनेको धेरैपल्ट हामी पहिलेको अवस्थामा छैनौँ, हाम्रो आत्मिक पतन भएको छ। तर याद गर्नु, यस्तो समयमा पनि परमेश्वरले हामीलाई कहिले पनि छोड्नु, God never leaves us. परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। बाइबलले भन्छ, तिम्रो दुध पिउने बुलाउने आमाले नानीलाई बिर्सन सक्छ, तर हाम्रो परमेश्वर कहिले पनि हामीलाई बिर्सुन, कहिले पनि हामीलाई के गर्नु हुँदैन, कहिले पनि हामीलाई त्याग्नु हुँदैन। दाउदले भन्छ, मेरो आमा बाबुले त मलाई त्यागेको छ, तर यहोवाले मलाई के गरेको छ? सम्हालेको छ। याद गर्नुहोस्, आदमलाई खोज्दै परमेश्वर आउनुभयो। आमेन। अनि परमेश्वरले यहाँ प्रश्न गरेको छ, where are you? तिमी कहाँ छौ? आज याद गर्नुहोस्, हाम्रो तपाईँको आत्मिक स्थिति आज कहाँ छ? Where are you standing today? परमेश्वरको उपस्थितिमा तपाईँ कस्तो हुनुहुन्छ? परमेश्वरको अगाडि तपाईँ कस्तो हुनुहुन्छ? How you are before God? परमेश्वरको अगाडि तपाईँ कस्तो हुनुहुन्छ? आज परमेश्वरले यही प्रश्न, आदमलाई सोधेको प्रश्न तपाईँ अनि मलाई सोधिरहनु भएको छ, where are you? तिमी कहाँ छौ? तपाईँले अहिले के गरिरहनु भएको छ? मैले आज धेरै विश्वासीहरूलाई देखेको छु। आजभन्दा 10 वर्ष अगाडि म एकदम राम्रो विश्वासी, तर अहिले कस्तो हुनुहुन्छ? पास्ट is past, बितिसकेको छ। तपाईँको वर्तमान अहिले कस्तो छ? How you present today? तपाईँको वर्तमान कस्तो छ? अनि त्यो वर्तमानले, यो present will decide the future. तपाईँको वर्तमानले चाहिँ के गर्छ? आउँदो भविष्यकाललाई चाहिँ के गर्छ? त्यसले बताउँदछ। यदि तपाईँको आज आत्मिक अवस्था राम्रो छैन भने भोलिको अवस्था राम्रो हुँदैन। If you not Good today, you cannot be good tomorrow. आज तपाईँ राम्रो हुनुहुन्न भने भोलि राम्रो हुन सक्नुहुन्न। आज तपाईँ आत्मिक हुनुहुन्न भने भोलि आत्मिक हुन सक्नुहुन्न। आदम राम्रो थियो, परमेश्वरसँग बोल्थ्यो। God used to come to have fellowship with Adam and Eve. आदम अनि हव्वासँग सङ्गति गर्न आउँथ्यो बाइबलले भन्छ। तर अब आदम परमेश्वरबाट टाढो भएको छ। आज यदि हामी तपाईँको अवस्था पनि परमेश्वरबाट टाढो भएको छ भने this is the right time to come back to him. यो समय छ परमेश्वरको हामी वापस आउने। आमेन। मान्छेले परमेश्वरलाई खोजेन। Adam did not seek God, but God came down to seek Adam. मान्छेले परमेश्वरलाई खोज्न होइन, तर परमेश्वरले मान्छेलाई खोज्दै आउनुभयो अनि प्रश्न गर्नुहुँदैछ, where are you? आज तपाईँ कहाँ हुनुहुन्छ? हामी तपाईँले आज आफैलाई प्रश्न गर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको आत्मिक अवस्था आज कस्तो छ? आमेन। दोस्रो, Exodus chapter 3 verse 7 and 8. प्रस्थानको पुस्तक 3 अध्याय 7 अनि 8 पदमा म पढ्दैछु। I am going to read for you. दोस्रो चाहिँ के छ भने, छुटाउन म ओर्ली आएको छु, तिमीलाई छुडाउनको निम्ति म ओर्ली आएको छु। कसले भन्नुहुँदैछ? कसले भन्नुहुँदैछ? भन्नुहोस् न। परमेश्वरले भन्नु। अघि where are you कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो। अहिले यहाँ म तल ओर्ली आएको छु कसले भन्नुहुँदैछ? परमेश्वरले भन्नु। यहाँ ध्यानसँग सुन्नुहोस् होला। मैले निश्चय नै मिश्रमा भएको मेरो प्रजाको कष्ट के गरेको छु? देखेको छु। अनि काममा जोत्ने उनीहरूको नाइकेहरूको कारणले उनीहरूको चिच्याहाट मैले सुनेको छु। मैले देखेको छु, मैले सुनेको छु, किनकि म तिनीहरूका दुःखहरू जान्दछु। नम्बर 3वटा कुरो यहाँ हेर्नुहोस्, मैले देखेको छु, मैले सुनेको छु, मैले जानेको छु। इङ्ग्लिसमा यस्तो भन्छ, The Lord said, I have indeed seen the misery of my people in Egypt. I have heard them crying out because of their slave drivers, and I am concerned about their suffering. 8 पदले भन्छ, म पुरा पढ्दिनँ, I'm not going to read whole scripture, अलिक पोर्सन मात्रै पढ्न चाहन्छु। अनि उनीहरूलाई मिश्रीहरूको हातबाट छुटाउन म ओर्ली आएको छु। I have come down to rescue them from the hands of Egyptians. यहाँ जब अब तपाईँलाई थाहै छ, Egyptian, this one, Israelites were under the slavery of Egyptians. मिश्रीहरूको अधीनता, उनीहरूको दासत्वमा इजरायलीहरू जिरहेका थिए। कति वर्ष थाहा छ? भन्छ अब्राहमलाई त 400 भन्यो, 400 वर्ष भन्यो, not 400, 430 years. कति वर्ष? 430 वर्ष इजरायलीहरूले मिश्रीहरूको गुलामी गरिरहनु भएको थियो। अनि उनीहरू रोइरहेको थियो, उनीहरू दुखित थिए, उनीहरू दासत्वमा थिए। परिवारलाई आफ्नो परिवार भन्न सक्दैन थियो, आफ्नो घरलाई आफ्नो घर भन्न सक्दैन थियो। जसरी कम्युनिस्ट कन्ट्रीतिर नि तपाईँको घरको फर्निचर पनि तपाईँको हुँदैन, तपाईँको छोराछोरी पनि तपाईँको हुँदैन, त्यो गभर्मेन्टको हुन्छ। त्यसरी नै जे जति उनीहरूकोमा छ त्यो सबै कसको थियो? मिश्रीहरूको थियो। All those things used to belong to the Egyptians, and they were not happy. They were always crying. उनीहरू रोइरहन्थे, उनीहरू चिच्याइरहन्थे। 430 वर्ष उनीहरू रोए कराए, तर परमेश्वरले अनसुनी गर्नु भएन। हामी धेरैपल्ट रुन्छौँ, धेरैपल्ट हामीलाई समस्या हुन्छ, धेरैपल्ट हामी परीक्षामा पर्छौँ, धेरैपल्ट हामी बिमारीमा पर्छौँ। आज यो परिवारमा एउटा मृत्यु आएको हुनाले यो परिवार दुखी छ, चाहँदै पनि हाँस्न सकेको छैन। यो परिवारलाई आज आराधना गरौँ, नाचौँ भने नाच्न सक्दैन, किन भित्र एउटा दुःख छ, गुनासो छ उनीहरू। त्यस्तै इजरायलीहरूको अवस्था पनि त्यस्तै थियो। उनीहरू हाँस्न सकेका थिएनन्। उनीहरूले कमाउनु त कमाउँथे, तर उनीहरूले त्यो देशमा केही पनि गर्न सक्दैनथे। याद गर्नुहोस्, नागाल्यान्डमा जानुभयो भने नेपालीहरूले नि घर बनाउन सक्छ, तर त्यो जमिन बेच्न सक्दैन। जमिन चाहिँ माटो चाहिँ हाम्रो भन्छ। त्यसरी उनीहरूले जे पनि गर्थ्यो, तर उनीहरूको हुँदैन थियो। त्यो कसको हुन्थ्यो? त्यो मिश्रीहरूले, त्यो चाहिँ कसको हुन्थ्यो अरे? इजिप्सियनहरूको हुन्थ्यो। तर यहाँ हेर्नुहोस्, स्वर्गको परमेश्वरले अब मोशा कहाँ आएर भन्नुहुँदैछ। Now God is coming to Moses and revealing his plan. उसको परमेश्वरको भनौँ न उहाँको इच्छालाई, उहाँको प्रयोजनलाई मोशा कहाँ ल्याउँदछ। यहाँ के भन्दैछ यहाँ हेर्नुहोस् त, इजरायलीहरूको निम्ति मैले निश्चय नै मिश्रमा भएको मेरो प्रजाको कष्ट, भन्नुहोस् त, कष्ट देखेको छु। तपाईँको कष्ट परमेश्वर देख्नु भएको छ। धेरैपल्ट तपाईँ भन्नुहुन्छ मेरो कष्ट कसले देख्ने, मलाई यति समस्या छ, मलाई यति दुःख छ, परमेश्वरले हेर्नुहुन्न, मेरो प्रार्थना सुन्नुहुन्न। धेरैपल्ट हामीले कम्प्लेन गरेका छौँ। तर याद गर्नुहोस्, स्वर्गको परमेश्वरले हाम्रो कष्टलाई देखिरहनु भएको छ। नम्बर 1। नम्बर 2, अनि काममा जोत्ने तिनीहरूका नाइकेहरूको कारणले उनीहरूको चिचाहट मैले के गरेको छु, सुनेको छु। परमेश्वरले चिचाहटलाई के सुन्नुहुन्छ नि? सुन्नुहुन्छ। जब पनि तपाईँ रुनुहुन्छ नि, जब पनि तपाईँ दुखित हुनुहुन्छ नि, परमेश्वर त्यसमा खुसी हुनुहुन्न, उहाँको मन पनि दुखित हुन्छ। यहाँ त्यही भन्दछ, मैले देखेको छु अनि मैले सुनेको छु। त्यति मात्र होइन, तिनीहरूका दुःख म जान्दछु। I have concern about their suffering. परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। आमेन। परमेश्वर के गर्नुहुन्छ अरे? तपाईँको वास्ता गर्नुहुन्छ। God cares. तपाईँको वास्ता गर्नुहुन्छ। Cast all your burden unto the Lord. तिम्रो सबै के गर्नु, चिन्ताहरू प्रभुमा हालिदियो। उहाँले के गर्नुहुन्छ अरे? तिम्रो ध्यान गर्नुहुन्छ, तिम्रो वास्ता गर्नुहुन्छ। यसै कारणले गर्दा प्रियहरू, आज धेरैजना छ तपाईँ यो समस्या कारणले गर्दा, तपाईँको आफ्नै कारणहरूले गर्दा, धेरै नराम्रो आदतहरूले गर्दा, समाजले गर्दा, तपाईँले अरूलाई जाँचेको हुनाले आज सायद तपाईँदेखि प्रभुदेखि तपाईँ धेरै टाढो जानुभएको छ। तरै पनि परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। परमेश्वरले जान्नुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ। आमेन। कति राम्रो शब्द छ हेर्नुहोस् त यहाँ, हर्ड, यहाँ लेखेको छ, heard, I have heard the crying, I have seen the misery, and I have concern about the suffering. परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। परमेश्वर तपाईँको आत्मिक जीवनको वास्ता गर्नुहुन्छ, तपाईँको भौतिक जीवनको वास्ता गर्नुहुन्छ, तपाईँको परिवारको वास्ता गर्नुहुन्छ। आमेन। अनि त्यहाँबाट परमेश्वर के भन्नुभयो हेर्नुहोस् त, उचित समय आएपछि I have come down to rescue them from the hands of the Egyptians. म उनीहरूलाई छुडाउनको निम्ति के गरेको छु, अनि उनीहरूलाई मिश्रीको हातबाट छुटाउन म ओर्ली आएको छु। परमेश्वरले के गर्नुभयो? What God did? परमेश्वर इजरायलीहरू छुडाउनको निम्ति he had to come down. परमेश्वर आफै तल ओर्ली आउनुभयो। आदमलाई खोज्दै परमेश्वर ओर्ली आउनुभयो। आमेन। अब इजरायलीहरूलाई खोज्दै उनीहरूलाई के गर्नको निम्ति, छुडाउनको निम्ति परमेश्वर माथिबाट के, he came down to rescue them. आमेन। किन परमेश्वरले खोजिरहनु भएको छ। God is seeking. परमेश्वरले खोजिरहनु भएको छ। याद गर्नुहोस्, एउटा भजन पनि, call on the Lord while he may be found. खोज जब उहाँ तपाईँ भेटाउनुहुन्छ। माग त तिमीलाई दिनेछ, खोज भनेको के हो? खोज तिमीले के गर्छौ? भेटाउनेछौ। सायद आज परमेश्वरले तपाईँलाई खोजिरहेको छ, तर तपाईँले परमेश्वरलाई पाउनु भएको छैन। हेर्नु, याद गर्नुहोस्, परमेश्वर तपाईँलाई खोजिरहेको छ। तपाईँको आत्मिक अवस्था, तपाईँको हरेक दुःख कष्ट परमेश्वरलाई थाहा छ। अनि परमेश्वरले त्यसलाई छुडाउनको निम्ति के गर्छ? माथिबाट ओर्लिएर, जसरी इजरायलीहरूलाई छुडाउन आउनुभयो, त्यसरी नै परमेश्वर तपाईँ अनि हामीलाई पनि छुडाउन आउनुहुन्छ। हालेलुया। कति राम्रो गुड न्युज छ। Praise the Lord. Number 3, हराएकोलाई खोज्न र मुक्त गर्न उहाँ आउनुहुन्छ। आमेन। He comes to seek and save the lost. लुका 19:10 के भन्छ? किनभने मानिसका पुत्र हराएकाहरूलाई खोज्न र मुक्त गर्न आएका हुन्। For the Son of Man is come to seek and to save that which was lost. परमेश्वर के गर्नु? यीशुले भन्नुभएको हो, मैले भनेको होइन। यीशुले के भन्नुभयो? म कसलाई खोज्न आएको हुँ?
कसलाई खोज्न आएको? हराएकाहरूलाई। अनि उनीहरूको के गर्न आएको? उद्धार गर्नको निम्ति आएका हुन्। किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न आएका हुन्। Because we were lost. आज हाम्रो आत्मिक अवस्था सायद हराएको छ। सायद तपाईँलाई संसारमा धेरै तपाईँको स्थान होला, धेरै तपाईँको मान्यता इज्जत होला, जसको इज्जत परमेश्वरको अगाडि छैन नि त्यो मान्छे नै होइन। Amen. You may have property, you may have big honor, respect in the society, but if God don't know you, परमेश्वरले तपाईँलाई चिन्दैन भने एभ्रिथिङ is, सबै कुरो के छ? खतम छ। सबै कुरो एम्प्टी छ प्रिय, सबै कुरो खाली छ, सबै कुरो रित्तो छ। यसै कारणले गर्दा यीशुले तपाईँलाई खोज्दै आउनुभयो। परमेश्वरले, प्रभुले मलाई भेटाउनु भयो, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुनेको। आमेन। यीशुले भन्नुभएन यूहन्ना 15:16मा, You do not chose me but I chose you. तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई के गरेको छु? तपाईँले उहाँलाई खोजेको होइन, उहाँले तपाईँलाई खोज्नुभयो। उहाँले भन्नुहुन्छ नि प्रकाशित 3:20मा, हेर म द्वारमा खडा भएर के हुन्छु? खटखट घचघचाउँछु। यदि कसैले मेरो आवाजलाई सुन्यो भने अनि त्यो द्वारलाई खोलिदियो भने म भित्र आउनेछु। I shall come inside and I shall dine with him and he shall dine with me. म उसँग भोजन गर्नेछु अनि उसले मसँग के गर्नेछ? भोजन गर्नेछ। आमेन। यीशुले एउटा उखान भन्नुभयो, त्यो घटनालाई भन्नुभयो, एउटा गोठालोले 99 भेडालाई छोडेर एउटा भेडालाई खोज्न जान्छ, किनभने त्यो भेडा हराएको थियो। आमेन। आज तपाईँ त्यो हराएको अवस्थामा हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई खोज्दै आउनुभएको छ, जसरी आदमलाई खोज्दै आउनुभयो, जसरी इजरायलीहरूलाई खोज्दै आउनुभयो। यहाँ यीशुले भन्नुहुँदैछ, म हराएकाहरूलाई खोज्न आएको अनि उनीहरूको उद्धार गर्न आएको, उनीहरूलाई मुक्त गर्न आएको, to release, to redeem them, to give them salvation. आमेन। याद गर्नुहोस्, आज परमेश्वरले हामीलाई खोजिरहनु भएको छ। परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। परमेश्वरले तपाईँलाई सुनिरहनु भएको छ। परमेश्वर तपाईँलाई जानिरहेको छ। Nothing is hidden from his sight. कुनै पनि कुरो उहाँको दृष्टिबाट के गरेको छैन, लुकेको छैन। आमेन। म यहाँ आखिरी पोइन्टलाई बताउन चाहन्छु। God is seeking the true worshippers. आमेन। परमेश्वरले अब कसलाई खोजिरहनु भएको छ? साँचो आराधकहरूलाई खोजिरहनु भएको छ, साँचो उपासकहरूलाई खोजिरहनु भएको छ। Those who can worship him in spirit and truth. जसले उहाँको आत्मा अनि सच्चाइमा के गर्न सक्छ? आराधना गर्न सक्छ। यूहन्ना 3:23मा के भयो? 4:23मा, जन त्यो तिनको कतिमा? 3:23मा कति? 4:23मा, 4:23मा, 4:23मा जब त्यो समय आउँछ र अहिले नै हो जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन्, किनकि उहाँ उपासना गर्नेलाई पिताले यस्तैहरूलाई के गर्नुहुँदैछ? खोज्नुहुन्छ। But an hour is coming and now is when the true worshippers will worship the Father in spirit and truth. For such people the Father seeks to be his worshippers. Very clearly यहाँ भनेको छ, परमेश्वरले साँचो आराधकहरूलाई खोजिरहनु भएको छ। God is seeking the true worshippers. मैले पहिला पढ्नु के भने परमेश्वरले कसलाई खोज्दै आउनुभयो? आदमलाई खोज्दै आउनु। किन? आदम आत्मिक अवस्थामा के गरेको थियो? मरेको थियो। खोज्दै आउनुभयो टु रिस्टोर हिम, उसलाई फेरि पुनर्स्थापना गर्नको निम्ति। दोस्रो चाहिँ के अरे? परमेश्वरले इजरायलीहरूलाई खोज्दै आउनुभयो। आमेन। अनि उनीहरूलाई मुसाद्वारा के गर्नुभयो? उनीहरूलाई छुटकारा दिनुभयो। हामीले अर्को हेऱ्यौँ, यीशुले जसरी हराएकाहरूलाई खोज्दै अनि उनीहरूको उद्धार गर्न आउनुभयो। अब तेस्रो कुरो परमेश्वर के खोज्नु हुँदैछ? कसलाई खोज्नु हुँदैछ? God is seeking the true worshippers. परमेश्वरले स्वर्गबाट हेर्नुहुन्छ। आमेन। परमेश्वरले स्वर्गबाट हेर्नुहुन्छ साँचो आराधकहरूलाई, साँचो उपासकहरूलाई। God is seeking the true worshippers who can worship him in spirit and truth. आत्मा अनि सच्चाइमा आराधना गर्नेहरूलाई परमेश्वरले खोज्नु हुँदैछ। आमेन। समय आउँदैछ and the time is now. त्यो समय चाहिँ कहिले हो? अहिले हो। आमेन। यदि तपाईँले आज आराधना गर्न सक्नु भएन भने, तपाईँ आज साँचो आराधक बनिन सक्नु भएन भने सबै कुरो व्यर्थ छ। आमेन। स्वर्गमा गएर त्यहाँ हामी फेरि परिवार गर्ने छैनौँ, त्यहाँ गएर हाम्रो नानी हुने छैन। तपाईँले कमाउनु पर्दैन, तपाईँले घर बनाउनु पर्दैन, मेहनत गर्नु पर्दैन, रुनु पर्दैन, त्यहाँ मृत्यु हुँदैन, त्यहाँ बुढो हुँदैन, त्यहाँ विवाह हुँदैन। त्यहाँ एउटै कुरो हुन्छ, we all will be like angels. हामी सबैजना स्वर्गदूत जस्तो हुनेछौँ अनि स्वर्गदूतहरू जस्तो हामी आराधना गर्नेछौँ। अनि त्यस्तो आराधना गर्न चाहिँ परमेश्वर के गर्छ? खोजिरहनु भएको छ। Hallelujah. Maybe not all, but God wants. सबैजना होइन होला, तर परमेश्वर सबैजनालाई देख्न चाहनुहुन्छ। God wants all to be the true worshippers, जसले उहाँको आत्मा अनि सच्चाइमा, सत्यतामा के गर्नु सक्छ? आराधना गर्नुहोस्। God is seeking. परमेश्वरले खोजिरहनु भएको छ। आज हामी भन्न सक्छौँ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, मलाई खोज्दै तपाईँ आउनुभयो, मैले तपाईँलाई चुनिनँ तर तपाईँले मलाई चुन्नुभयो। आमेन। अब मलाई साँचो आराधक बनाउनुहोस्, मलाई साँचो उपासक बनाउनुहोस्। Make me true worshippers. I want to worship you. म तपाईँको आराधना गर्न चाहन्छु, आत्मा अनि सत्यतामा भन्नु। आमेन। म तपाईँहरूको निम्ति यस समय प्रार्थना गर्न चाहन्छु। आज तपाईँहरू कतिजना हुनुहुन्छ होला, पहिला जस्तो अहिले हुनुहुन्न। यो not like before. तपाईँ पहिला जस्तो हुनुहुन्थ्यो।